पहिला चाख्दिउँ न। यो 2X, यो चिज करेन्ट। यसमा मसला खाउला।
Hello family members, and welcome back to my channel.
Hello, good morning. सबैजना सन्चै हुनुहुन्छ होला अनि सबैजनालाई नमस्ते यहीँबाट। सो आज चाहिँ म यस्तै 7:30 बजी उठेको थिएँ, अब चाहिँ 8 बजिसक्यो। अब म चिया बनाएर खान्छु। आखिर किन यति धेरै विपना खुसी छे भनेर गेस गरिसक्नुभयो होला। यसले केही खानेकुरा ल्याएकी छे। खानेकुरा भन्ने बित्तिकै खुसी, सबै दुःख पीडा एकछिन भुल्थेँ। मैले चाहिँ के के ल्याएँ भनेर अब तपाईँहरूलाई देखाउँछु है। मलाई धेरै नचलाउ प्रेसर त सुन्छु कि फलाम। एक, दुई, सो यो पनि 50को 2X Korean chow chow. Same यो पनि 50को Korean cheese and butter noodles. So मैले यो चाहिँ पहिलोचोटि, नर्मली भन्नुपर्दा यो चाहिँ मैले पहिलोचोटि नै खाएको हो, खाएको पनि थिइनँ, आजै देखेको यसको प्याकेट पनि। सो कम्पनी एउटै हो है। सेम सेम एउटै कम्पनी, टेस्ट फाल्टै हुनसक्छ सायद। पिङ्क देख्ने बित्तिकै त्यति नै राम्रो। अनि अर्को छ, ढ्यान्टड्यान।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
हेर्नुहोस् त, के देख्नुभयो तपाईँहरूले? बाउ, ससेज। これは current noodles भन्छ जापानिज भाषामा। अनि यो त नल्याइकन भएनै भएन। 375 रुपिजको सामान ल्याएँ। पैसा कहाँ जाँदो रहेछ त? छाम्दै जान्छ कि, बाहिर निस्किनु हुँदैन, छाम्दै जान्छ। अझै म त अब त्यस्तो धेरै केही किन्दिनँ, त्यस्तो लोभ गर्छु र पनि भइहाल्छ। त्यही भएर म खानेकुरामा चाहिँ नो, मन लाग्छ किन्ने खाने। अब फेरि पनि म बनाएर तपाईँहरूको सामुन्ने टक्कसँग ल्याएर। हेलो, मैले चाहिँ सबै खानेकुराहरू लिएर आइसकेको छु। सो कोक पनि यहीँनिर छ, यहीँनिर राख्दै ल। यो चाहिँ चिज करेन्ट हो, यो चाहिँ 2X, 2X चाहिँ यतानिर छ। सो मसला हाल्नै सकेँ। सबै नहाल्नु पऱ्यो, अजिना पनि हुनसक्छ। मिठो भएन भने बरु अहिले मसला पुगेन भने थप्दा पनि हुन्छ नि त। खानु मन लागिसक्यो, पहिला चाख्दिउँ न। मिठै छ तर नर्मल्ली यो स्पाइसी चाहिँ नहुने रहेछ है गाइज। गाइज भन्नु थालेको छु मैले, हजुरहरूलाई पनि गाइज भन्दैछु। यो चाहिँ लगाउनै पर्ने रहेछ अलि मलाई। यसको टेस्ट चिज भेजिटेरियनहरूको लागि त भेजिटेरियनहरूको लागि चाहिँ एकदम रहेछ क्या। चिज हुने रहेछ यसको ओइलमा चाहिँ पुरै चिजै चिज। यो मेरो 2X फेभरेटै भनौँ न, 2X त। सुपमा पनि हल्का लगाउनुपर्छ। 2X कै हो यो सुप पनि। यो 2X, यो चिज करेन्ट। यसमा मसला लगाइसकेर नै यस्तो देखिन्छ नि त। अब आफूलाई कति मनपर्छ, मलाई चाहिँ प्याज एकदम मनपर्छ, प्याज लगाउने। यो मेरो ठाउँ है सानो, ठाउँ त ठुलो छ तर क्यामेरामा देखाउने अब मोबाइल स्ट्यान्ड छैन नि त, सो त्यही भएर अलिक गाह्रै हुन्छ क्या। यहीँनिर राखिदिन्छु, अब यहीँ भेट्दैन है। करेन्टबाटै सुरु गर्छु ल। अघि फर्स्ट बाइट त खाइहालेँ, अब सेकेन्ड बाइट चाहिँ टेस्ट गर्दै कोकोनट कर्नर सेकेन्ड बाइट। यो अर्को भन्दा अलिक हेल्दी पनि हुन्छ होला, जस्तै अब रेस्टुरेन्टमा त पुरै तेलमा बोइल गर्ने हो नि त, सरी फ्राई गर्ने हो नि त। बोइल गरेर खाँदा चाहिँ बरु हल्का तेलमा पनि फ्राई गर्ने अनि बोइल गरेर। म चाहिँ नर्मल्ली बोइल गरेर मात्रै नै खान्छु, तर हल्का रातो बनोस् भनेर। सेकेन्ड बाइट चिज नुडल्स। मैले चाहिँ आजसम्म अर्को त्यो हुन्छ नि रामेन, रामेन चाहिँ खाएकै छैन है, साँच्ची हो। रामेन त मैले करेन्टै मात्रै हो मैले खाने भनेको, महँगो पनि हुन्छ, कुनै दिन खाउँला।
सबै पिरो त नलाग्दैन नि त, तर के मजा है पिरो नलाइ खाएको। अझै लगाउँछु, मजै आउँदैन मलाई। कस्तो कलर मिलेको। दामी। 2X त कुरै नगरौँ, यत्तिकै फेभरेट। गुरुङनी दिदीले कस्तो मिठो गरी खानुहुन्छ। उहाँको भिडियो हेरेर मुखमा पानी पानी हुन्छ मलाई त। यो खाऊँ भनेर सोचिरहेको थिएँ। औ, बिग बाइट। अब त्यसैले पुछौँ भने झन् बेसी खर्च हुन्छ आफ्नै जिब्रोले। मिठो हुने रहेछ। भेजिटेरियनहरूको लागि त दामी।